तिमी मेरो जिन्दगीमा आएदेखि मेरो भाग्य नै चम्कियो। मेरो खुसीको कुटुरो, मेरो सानो छोरो। किन गमक्क परेर बसेकी छे है छोरी? के भयो र तिमीलाई? एकचोटि हाँस त।
बोल्दिनँ म हजुरसँग, तीज आयो भन्ने थाहा छैन।
ए बाबा, तीज आएर के भयो त? तिमीलाई कपडा चाहिए पर पोहोरको जामा छँदैछ, नयाँ नै छ। एक जोड चप्पल फाटेका छन्, चप्पल किनिदिउँला, भइहाल्छ नि।
त्यस्तो पोहोरको जामा मैले च्यातेर फालिदिन्छु, मलाई त्यस्तो चप्पल सप्पल चाहिन्न। अहिलेको तीजमा के किन्यौ नि? मलाई त मम्मीले 10,000को लेङ्गा अनि कानमा सुनको पिन्जडा अर्डर गरिदिनु भएको छ। मलाई त तीज कहिले आउँछ जस्तो भयो। के किन्ने नि, पोहोरको जामा लगाउने रे, यो तीजमा त एउटा नयाँ चप्पल मात्र किनिदिनुहुन्छ रे। मेरो बाबाले भनेकै मान्नु न, तिम्रो बाबा त तिमीले भनेको मान्नुहुन्छ। माथिबाट पुरानो जामा, तलबाट टिलिक्क टल्केको चप्पल, तिमीलाई त लास्टै सुहाउँछ होला आमा। धेरै धनी हुँ भनेर नहेप है, मेरो पनि कुनै दिन पालो आउला, म गएँ। ए नगर कि, मैले त मजाक पो गरेको कर, कहाँ रिसेको तिमी? मेरो पोहोरको लेङ्गा छ, त्यही लाउले हुन्न र? मलाई चाहिँदैन कसैको जडेरी।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
मलाई अलिकति सहयोग गर्नु पर्यो, मलाई 10,000 रुपियाँ सापट दिनु न हजुर।
लाज शर्म छैन? पहिलाको 40,000 दिनुहोस् र पहिला।
साउबाज एकैचोटि गरेर पहिलाको अहिलेको गरेर तिमीलाई जसरी भए पनि इमर्जेन्सी पऱ्यो, मलाई दिनु न हजुर।
लाज शर्म नभएको बेइज्जती, पहिलाको पैसा दिने होइन?
एकचोटिलाई त्यसो नभन्नु न हजुर, दिनु न।
छैन छैन, पहिलाको हिसाब गर्नु अनि दिनु, लैजानु होला, जानु।
नरिसाउ मेरो लड्डु, म तिमीलाई यसपालि राम्रो लेहेङ्गा किनिदिन्छु। तिमीलाई पिन्जडा ग्यारेन्टीवाला बजारमा पाइन्छ अरे होइन, त्यो पिन्जडा पनि किनिदिन्छु। अब सुनको जस्तै देखिन्छ, सुन हो कि होइन भनेर कसलाई थाहा हुन्छ र, बुझ्यौ? अब त खुसी हौ होइन? साइकल चलाउन सिकाउँछु है। टुङ्क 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 टुङ्क,
ओइ आऊ त। के भयो र फेरि? मेरो बाबाले भन्नुभएको यसपालि मलाई तिम्रो भन्दा राम्रो लेहेङ्गा किनिदिनुहुन्छ अरे, अनि पिन्जडा पनि बनाइदिनुहुन्छ। भौ भौ, गफ नलाउ, पत्ताएन म त। हो साँच्चै, भोलि हामी बजार जाने हो अनि सुन पसल पनि जाने हो। ओए रुक, तिमीलाई लाज शरम छैन अरूको साइकल चलाउन? कसलाई सोधेर चलाएको? के को लाज शरम हुनु नि, तिम्रो बाबाले छोरीलाई लेहेङ्गा किन्न पैसा चाहियो भनेर हामीलाई बेचेर जानुभएको यो साइकल। हट। बाबा, मैले हजुरलाई बुझ्न सकिनँ, तपाईँले मलाई कति माया गर्नुहुँदो रहेछ। तपाईँले मेरो एउटा लेहेङ्गाको लागि साइकल नै बेचिदिनु भयो। बाबा, मलाई त्यो लेहेङ्गा चाहिँदैन, मैले पोहोरकै जामा लगाउँछु, त्यो साइकल फिर्ता लिनुहोस्। चप्पल पनि मलाई चाहिँदैन, रसीले बाँधेर बानी लगाउँछु त्यही। प्लिज के बाबा, हुन्छ? तपाईँले मलाई कति माया गर्नुहुँदो रहेछ भन्ने मलाई आज आएर थाहा भयो। मेरो एउटा कपडाको लागि तपाईँले साइकल बेचिदिनु भयो।
पिर नगर छोरी, सबै नानीहरू खुसी हुँदा तिमीलाई पनि खुसी गराउन मन लाग्यो। साइकल त फेरि किन्न सकिहालिन्छ नि छोरी।
मर्ती बाबा, त्यो कपडा छँदैछ त मेरो, साइकल त अर्को छैन नि त, त्यही भएर साइकल जरुरी छ हाम्रो लागि। प्लिज के बाबा, साइकलमा तपाईँ कहाँ कहाँ पर पर काम गर्न जाँदाखेरि साइकल काम लाग्छ, त्यही साइकल पनि नभए पर तपाईँलाई हिँड्दै जाँदा कति खुट्टा दुख्छ होला बाबा। मेरो त एउटा जामा छँदैछ नि।
उठ उठ उठ, पिर नगर। तिमीले कुरो बुझेकोमा मलाई धेरै खुसी लाग्यो है। अबदेखि तिमीले यस्तै कुरो बुझ्नु। सुन लगाउनु पनि एउटा असुरक्षित हुनु हो, ग्यारेन्टी लगाए पनि त कसले चिन्छ र, होइन र? त्यही भएर पिर नगर, घाँटी हेरेर हाड निल्न सिक्नुपर्छ है।
सरी बहिनी, मैले अस्ति तिमीसँग धेरै नै घमण्ड देखाएको थिएँ। म राति तीजको गीत गाउने बेला दुईजना नचिनेको मान्छेले मेरो कानको पिन्जडा चोरेर लगे बहिनी, सुन चोरेर लगे पनि मेरो अहङ्कार पनि गयो बहिनी। अबदेखि मैले यस्तो घमण्ड कहिल्यै गर्ने छैन। म पनि जिद्दी गर्दिनँ दिदी, म पनि आफ्नो बाबा आमाले किनिदिएको कपडामै खुसी हुन्छु। जाउँ बहिनी, खेल्न जाउँ ल।